यो हप्ता अस्पतालमा भएका एबोर्सनका दुई घटनाहरू। हामीले यी घटनाहरूबाट आफ्नो जीवनमा धेरै पाठहरू सिक्न सक्छौँ। नम्बर 1, एकजना दिदी राति 9 बजेतिर चाहिँ एक्कासी ब्लिडिङ भयो भनेर आउनुभयो। अनि 2 दिन अगाडि मात्रै अस्पताल आएर सबै चेक जाँचहरू गराएर जानुभएको रहेछ। सबै राम्रै थियो है। अल्ट्रासाउन्ड गर्दाखेरि पनि सबै बच्चाको धड्कनहरू देखिएको थियो। अनि मैले सोधेँ, ब्लिडिङ सुरु भएको कति समय भयो, कुन समयबाट सुरु भएको, केही गरुङ्गो उचाल्नु भएको थियो कि भनेर बुझ्न प्रयास गरेँ। दिदीले भन्नुभयो, मेरो घर चाहिँ भक्तपुर हो अनि अफिस चाहिँ कलङ्कीमा छ। दैनिक स्कुटरमा चाहिँ घर अफिस गर्ने गर्छु। आज अफिसबाट घर फर्किने क्रममा चाहिँ खाल्टोमा परेको थियो अनि झ्याप्प ब्रेक लगाउँदाखेरि चाहिँ पेटमा घच्चा परेको जस्तो भएको थियो। घर पुगे पश्चात चाहिँ तल्लो पेट दुख्ने, ब्लिडिङ हुने सुरु भएको रहेछ। दुईटा प्याड कम्प्लिटली भिजिसकेको रहेछ। अनि अब चाहिँ डर लाग्यो भनेर यतिखेर अस्पताल आएको भनेर भन्नुभयो। अनि हामीले त्यहाँ चाहिँ अल्ट्रासाउन्ड गरेर हेऱ्यौँ। अल्ट्रासाउन्ड गर्दाखेरि बच्चाको मुटुको धड्कन थिएन। अनि अब यस्तो भइसकेको रहेछ, अब यो राम्रो हुँदैन भनेर दिदीको परिवारलाई चाहिँ बुझायौँ। आँखाभरि आँसु थियो। अनि अब फेरि 3 महिना कुरेर अलि होसियार भएर राम्रोसँग प्रेग्नेन्सी प्लानिङ गर्ने नि है भनेर सम्झाउने प्रयास गऱ्यौँ। पाठेघर सफा गरेर अनि उहाँलाई औषधिहरू राखेर हामीले पठायौँ। श्रीमान पनि एकदम बुझ्ने हुनुहुन्थ्यो, दिदीलाई एकदम राम्रोसँग सम्झाउँदै हुनुहुन्थ्यो उहाँले। अनि पछि जाने बेलामा खुसी भएर हाँसेरै दिदी जानुभयो। नम्बर 2, अर्को दिदी आउनु भएको थियो। उहाँको चाहिँ 2.5 महिनाको प्रेग्नेन्सी थियो। अनि पहिल्यै त्यो महिनावारी कटेपछि घरमा प्रेग्नेन्सी किटबाट जाँच गर्नुभएको रहेछ, पोजिटिभ देखाएको थियो। अनि त्यस पश्चात चाहिँ अलि दिनमा काठमाडौँ जाँदैछु, काठमाडौँ जाँदाखेरि नै जाँच गराउनु पर्ला भनेर कहीँ पनि जाँच नगराइकन बस्नु भएको रहेछ। प्रेग्नेन्सी टेस्ट पोजिटिभ भने पश्चात चाहिँ उहाँको बच्चा कत्रो भयो भनेर हेर्नको लागि हामीले चाहिँ भिडियो एक्सरे गर्न पठायौँ। अनि भिडियो एक्सरे गर्दाखेरि चाहिँ बच्चाको मुटुको धड्कन थिएन। त्यही दिन राति श्रीमानको चाहिँ विदेश जाने फ्लाइट रहेछ। अब आँखाभरि आँसु बनाउनु भयो, मेरो आज यस्तो छ भनेर भन्नुभयो। श्रीमान चाहिँ सँगै हुनुहुन्थेन, अरू अरू के के काम गर्नु छ है विदेश जाने मान्छेको यताउता भनेर जानुभएको रहेछ। अब यता श्रीमानको विदेशको फ्लाइट, प्रेग्नेन्सी पोजिटिभ, कति खुसी भएर बसिरहनु भएको थियो, समयले साथ दिएन। मेरो सिनियर म्यामले जहिले पनि भन्नुहुन्छ, बच्चा बन्ने क्रममा नै नराम्रो बच्चा बन्यो भने चाहिँ एबोर्सन भएर खेर जान्छ। बन्ने क्रममा नै नराम्रो बनेको बच्चालाई चाहिँ भगवान्ले पनि पाठेघरमा राख्न दिँदैनन्। अनि त्यो खेर मिस्ड एबोर्सन भएर, त्यो ब्लाइटेड ओभम भएर खेर जान्छ। एउटा कारण त्यो हो भने अर्को कारण भनेको चाहिँ हामी होसियार हुन जान्दैनौँ, प्रेग्नेन्सीमा आफ्नो केयर गर्न जान्दैनौँ र कारणवश एबोर्सन हुने गर्छ। हामीले यी घटनाहरूबाट आफ्नो जीवनमा धेरै पाठहरू सिक्न सक्छौँ। यी गल्तीहरू नदोहोरियोस् भनेर जीवनमा चाहिँ धेरै सावधानीका कुराहरू, सावधानीका उपायहरू अपनाउन सक्छौँ। पहिलो बच्चालाई नै सफल बनाउन, एबोर्सन हुन नदिन के के कुरामा ध्यान दिने भनेर पुरा भिडियो चाहिँ युट्युबमा नेप्लिज डक्टर च्यानलमा गएर राखिएको छ। हजुरहरूले त्यहाँ गएर हेर्नुहोला। हामी यसरी नै मातृ शिशु स्वास्थ्यमा विभिन्न कुराहरू गर्दै आइरहेको छौँ। कहिलेकाहीँ अस्पतालका यस्तै तिता मिठा घटनाहरूलाई छलफल गर्ने गर्दछौँ। युट्युबमा रहेको नेप्लिज डक्टर च्यानलमा गएर जोडिनुहोला, धेरै कुराहरू त्यहाँ राखिएको छ। सबैजनालाई ह्याप्पी प्रेग्नेन्सी, शुभ दिन, नेप्लिज डक्टर।